जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। अस्ति म एउटा भिडियो अपलोड गरेको थियो, अनुसन्धान अधिकृत पदको र अनुसन्धान सहायक पदको विज्ञापन खुलाएको छ। त्यो भिडियोमा धेरैजना साथीहरूले कमेन्ट गरिरहेको छ कि अनुसन्धान सहायकको पाठ्यक्रमबारे एउटा भिडियो बनाउनु। आज म तपाईहरुलाई अनुसन्धान सहायकको पाठ्यक्रम लिएर उपस्थित भएछु यो भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, नेपाल सरकार, यहाँ रहेको छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी सरह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना। यस पदको परीक्षा ढाँचा एक्जामिनेसन स्किमलाई देहाय बमोजिमको चरणमा विभाजन गरिएको छ। कतिवटा चरणमा विभाजन गरिएको छ? यहाँ चारवटा चरणमा विभाजन गरिएको छ। प्रथम चरण, द्वितीय चरण, तृतीय चरण र चतुर्थ चरण। अब प्रथम चरणमा के हुन्छ यहाँ हेर्नु, general knowledge and intelligence aptitude test रहेको छ। जेनरल नलेज हुन्छ र इन्टेलिजेन्स एप्टिट्युड टेस्ट हुन्छ। पूर्णाङ्क 100 पूर्णाङ्कको रहेको छ। द्वितीय चरणमा के हुन्छ? लिखित परीक्षा। के लिखित परीक्षा हुन्छ द्वितीय चरणमा। राइट एन्ड एक्जामिनेसन हुन्छ, पूर्णाङ्क 200 पूर्णाङ्क हुन्छ। प्रथममा हुन्छ कति पूर्णाङ्कको? 100 पूर्णाङ्कको र द्वितीय चरणमा हुन्छ 200 पूर्णाङ्कको। त्यसपछि द्वितीय चरण तपाईहरु पास गर्यो भने त्यसपछि हुन्छ तृतीय चरण। तृतीय चरणमा के हुन्छ? विस्तृत स्वास्थ्य परीक्षण, डिटेल हेल्थ टेस्ट हुन्छ तृतीय चरणमा। यो पूर्णाङ्क यसमा तोकेको छैन, यो विस्तृत स्वास्थ्य परीक्षण त्यही भएर हेल्थ टेस्ट हुन्छ। चतुर्थ चरणमा हुन्छ यहाँ अन्तर्वार्ता, इन्टरभ्यू। यो तीनवटा चरण तपाईहरु पास गर्यो भने, प्रथम, द्वितीय र तृतीय चरण पास गर्यो भने तपाईहरुको चतुर्थ चरणमा के हुन्छ? अन्तर्वार्ता हुन्छ, इन्टरभ्यू। इन्टरभ्यू कति पूर्णाङ्क हुन्छ? 40 पूर्णाङ्कको इन्टरभ्यू हुन्छ। अब यहाँ हेर्नु, परीक्षा योजना यहाँ रहेको छ। यहाँ हेर्नु तपाईहरु, यहाँ रहेको छ। एक नम्बरमा प्रथम चरण general knowledge and intelligence aptitude test रहेको छ, पूर्णाङ्क 100 पूर्णाङ्क। विषय अब यहाँ रहेको छ, प्रथम रहेको छ विषय जेनरल नलेज, पूर्णाङ्क कति रहेको छ? 100, उत्तीर्णाङ्क 40। परीक्षा प्रणाली बहुवैकल्पिक प्रश्न, एमसिक्यू प्रश्न हुन्छ, 50 प्रश्न र एउटा प्रश्न 2 अङ्कको हुन्छ, जम्मा समय रहेको छ 45 मिनट। 2 नम्बरमा रहेको छ अब यहाँ हेर्नु द्वितीय चरणमा, यहाँ हेर्नु द्वितीय चरणमा लिखित परीक्षा, राइटन एक्जामिनेसन, पूर्णाङ्क 200 पूर्णाङ्कको हुन्छ। अब यहाँ पत्र रहेको छ द्वितीय र तृतीय पत्र। विषय व्यवस्थापन, लेखा, समसामयिक मामिला र कानुन तथा लेखन सिप सम्बन्धी 100 पूर्णाङ्कको सोध्छ, उत्तीर्णाङ्क कति? 40। यो विषयगत रहेको छ, सब्जेक्टिभ। छोटो प्रश्न यहाँ रहेको छ 12 प्रश्न। यहाँ छोटो प्रश्न 12 प्रश्न हुन्छ, एक प्रश्नको 5 अङ्क र लामो प्रश्न 4वटा प्रश्न हुन्छ, एकवटा प्रश्नको 10 अङ्क। समय 2 घन्टा 30 मिनट दिनेछ। तृतीय चरणमा यहाँ रहेको छ इन्टेलिजेन्स सेवा तथा सुरक्षा सम्बन्धी सोध्छ, पूर्णाङ्क 100 पूर्णाङ्क, उत्तीर्णाङ्क कति रहेको छ? 40। यो पनि विषयगत रहेको छ, सब्जेक्टिभ। छोटो प्रश्न 12वटा प्रश्न सोध्छ, एउटा प्रश्नको 5 अङ्क रहेको छ, समय 2 घन्टा र लामो प्रश्न 4 प्रश्न, एउटा प्रश्नको 10 अङ्क, यहाँ 2 घन्टा 30 मिनट जम्मा रहेको छ, 2 घन्टा 30 मिनट यसमा तृतीय चरणमा। त्यसपछि यहाँ रहेको छ तृतीय चरण। अब तपाईहरुको द्वितीय चरणमा यहाँ रहेको छ दुईवटा परीक्षा हुन्छ, द्वितीय र तृतीय। यो दुईवटा परीक्षामा तपाईहरु यदि पास भयो भने तपाईहरुको 3 नम्बरको परीक्षा आउँछ। 3 नम्बरमा तृतीय चरण विस्तृत स्वास्थ्य परीक्षण, डिटेल हेल्थ टेस्ट तपाईहरुको गर्छ। 4 नम्बरमा चतुर्थ चरण अन्तर्वार्ता, इन्टरभ्यू। विषय रहेको छ अन्तर्वार्ता, पूर्णाङ्क 40 रहेको छ। परीक्षा प्रणाली मौखिक बोर्ड अन्तर्वार्ता, कति पूर्णाङ्कको? 40 पूर्णाङ्कको। यो तीनवटा चरण कटेपछि यो चतुर्थ चरण तपाईहरुको कुन आउँछ? अन्तर्वार्ता। यो अन्तर्वार्तामा तपाईहरुको नाम निस्क्यो भने तपाईहरुको सिलेक्सन भइहाल्छ। द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ तपाईहरु यहाँ हेर्नु, द्रष्टव्यमा के के लेखेको छ। यो पाठ्यक्रम योजनालाई प्रथम चरण अन्तर्गत general knowledge and intelligence aptitude test, द्वितीय चरण अन्तर्गत लिखित परीक्षा, द्वितीय र तृतीय पत्र। यहाँ हेर्नु, लिखित परीक्षा हुन्छ तपाईहरुको दुईवटा पत्रमा, एउटा द्वितीय पत्र र तृतीय पत्रमा। तृतीय चरण अन्तर्गत विस्तृत स्वास्थ्य परीक्षण र चतुर्थ चरण अन्तर्गत यहाँ अन्तर्वार्ता परीक्षाको आधारमा विभाजन गरिएको छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क कट्टा पनि गरिने छैन। तपाईँहरू यदि मल्टिप्ले यहाँ चोइस प्रश्न हुन्छ नि, बहुवैकल्पिक प्रश्न, त्यसमा तपाईँहरू यदि गलत टिक लगायो भने, गलत एन्सर दियो भने 20% अङ्क तपाईँहरूको कट्टा गरिनेछ, त्यो यहाँ भनेको छ। 4 नम्बरमा सबै किसिमका परीक्षामा कुनै प्रकारको मोबाइल तथा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर जस्ता कुनै पनि विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन। बहुवैकल्पिक प्रश्न जुन तपाईँहरूको हुन्छ नि परीक्षा, बहुवैकल्पिक परीक्षा, त्यसमा तपाईँहरू क्यालकुलेटर पनि लैजान सक्नुहुन्न, किनभने यहाँ भनेको छ। अब यहाँ तपाईँहरू यहाँ हेर्नु, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक राजपत्र अङ्कित द्वितीय श्रेणी र पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना। प्रथम चरणको जेनरल नलेज, यहाँ तपाईँहरू यहाँ हेर्नु, general knowledge and intelligence aptitude टेस्टबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सहभागी गराइनेछ। द्वितीय चरणको लिखित परीक्षाको द्वितीय र तृतीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। तपाईँहरूको जुन द्वितीय चरणमा लिखित परीक्षा हुन्छ नि, पहिला तपाईँहरूको हुन्छ द्वितीय चरण, त्यसपछि तृतीय चरण हुन्छ लिखित परीक्षा। 7 नम्बरमा विषयगत प्रश्नमा आवश्यक देखिएमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरूमा समेत लिखित परीक्षा गराउन सकिने। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डका उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। अब तपाईँहरू यहाँ पढ्नु, तल के के लेखिएको छ, कति नम्बरसम्म छ यहाँ, 12 नम्बरसम्म। यहाँ पाठ्यक्रम स्वीकृत मिति 2081 2 महिना 7 गते यो पाठ्यक्रम स्वीकृत भएको छ। तपाईँहरू यहाँ हेर्नु, यो अनुसन्धान सहायकको पाठ्यक्रम हो। अब तपाईँहरू यहाँ राम्रोसँग हेर्नु, के के परीक्षा दिनुपर्छ कस्तो। तपाईँहरू धेरै कमेन्ट गरिरहेको थियो मेरो भिडियोहरूमा कि यसको पाठ्यक्रम लिएर एउटा भिडियो बनाउनु। ल तपाईँहरू यहाँ हेर्नु। अब तपाईँहरू फर्म भर्नु, अनुसन्धान सहायक पदको +2 पास गर्नुभएको छ भने तपाईँहरू फर्म भर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।